नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले प्रधानमन्त्री केपी ओली सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। शनिबार पार्टीको काठमाडौँमा प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओली देश चलाउनको लागि जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको आरोप लगाएका हुन्। अध्यक्ष नेपालले प्रधानमन्त्री बनेर दुनियाँ ठग्नकै लागि ओलीले संविधान संशोधनको कुरा गरेर प्रधानमन्त्री बनेको आरोप समेत लगाए। उनले नेपालमा दुई ठूला पार्टीको मात्रै उपस्थिति हुनुपर्ने कुरामा सरकार केन्द्रित भएको बताउँदै संख्याको मात नदेखाउन ओलीलाई चेतावनी समेत दिए।
अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि? हामी त्यो पर्खेर बसिरहेका छौँ कि उहाँहरू त्यो दिन त्यो घोषणा गर्न गइरहनु भएको छ भने आउनुहोस्, सामना हामी गर्छौँ। सङ्ख्याको तपाईँलाई मात लागेको छ भने यी हाम्रा छिमेकी देशहरूको घटनालाई सम्झिनुहोस्।
अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने कुनै सम्भावना नरहेको र माओवादीसँग पनि धेरै कुरामा मतभिन्नता रहेकाले मिल्ने सम्भावना नभएको पनि बताए। नेता वामदेव गौतम र डाक्टर भीम रावललाई स्वागत गर्न आफूहरू तयार रहेको उनको भनाइ छ।